अन्तत कांग्रेसको गगन पक्षलाई निर्वाचन आयोगले बोलायो, कसलाई देला त आधिकारिकता? कोशीमा अधिकांश जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। प्रतिनिधि सभा चुनाव निर्वाचन अधिकृतको कार्यालयमा धमाधम स्थापना हुँदै कांग्रेसको चुनाव चिन्ह लगायतको विषयमा छलफल गर्न पदाधिकारी सहित आयोगमा जाँदै गगन। शेखरको प्रश्न, कुनै आयुक्तले टुडीखेलमा गएर माघ 6 गते नोमिनेसन हुँदैन भन्यो भने के हुन्छ? डाक्टर शेखर कोइरालाले भने कुनै पनि पदाधिकारीले विशेष महाधिवेशन बोलाउने अधिकार छैन। फेरि पनि डडेलधुराबाटै चुनाव उठ्ने सागर ढकालको घोषणा। रवि विरुद्धको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट। सरकार र दुर्गा परसाई समूहबीच वार्ता हुँदै सहमति नभए विद्रोह गर्ने चेतावनी। काठमाडौँ महानगरपालिका 22 का पूर्व वडाध्यक्ष स्थापितको निधन। पुरानो मानसिकताले देश चल्दैन, चुनावमा पैसाको खेल गर्नु रोक्नुपर्छ, प्रधानमन्त्री सुशीला कार्की। नेपाली कांग्रेसको विवाद झनपछि झन बढ्दै, विधान अनुसार विशेष महाधिवेशन बोलाउन मिल्छ, कार्य समिति चयन गर्न मिल्दैन। दोलखामा भ्यान दुर्घटना, 3 जना घाइते। निर्वाचन प्रहरीको माग। गुल्मीमा अपुग, पर्सामा दोब्बर। भूकम्पीय क्षति घटाउन पूर्व तयारी आवश्यकता छ, गृहमन्त्री अर्याल। गगन पक्षले कांग्रेसको आधिकारिकता दावी गर्नु लोकतन्त्रमाथिको षड्यन्त्र हो, कार्यवाहक सभापतिको जिकिर। बालेनका उम्मेद्वार सागरमाथि विदेशबाट परिचालित भएको आरोप। कांग्रेस नेता मिन विश्वकर्मा कांग्रेसको कुनै अधिवेशन वा विशेष महाधिवेशन भएको छैन, भूकम्पीय क्षति घटाउनु पर्नेमा जोड। प्रधानमन्त्री कार्यालय अगाडि जेनजी र शहीदका परिवारको धरना। 12 दिनसम्म हाम्रो पार्टी कोमामा बस्यो, अहिले झन ऊर्जाशील भएर निस्किएको छ। कुलमान घिसिङ। एमाले केन्द्रीय कार्यालयको उम्मेद्वारको नाम प्राप्त। गोर्खामा रासपाका केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारको गाडीमा तोडफोड, संसद भवन जलाएको कसुरमा रासपाका रूपन्देही सभापति मधु अर्याल पक्राउ। रवि लामिछाने विरुद्ध अभियोगमा संशोधन गर्ने महाधिवक्ताको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट। र अनियमितको मिति तोकिएकै दिन विशेष महाधिवेशनको माग औचित्य समाप्त भएको थियो। पूर्णबहादुर खड्का गगन पक्षले निर्वाचन आयोगमा बुझाएको हस्ताक्षर संख्या 2652। रसुवामा पर्यटक संख्या बढ्यो। गोसाईकुण्ड र लाङटाङ प्रमुख आकर्षणको केन्द्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। निर्वाचन आयोगले नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षलाई छलफलका लागि बोलाएको छ। आयोगले आज दिउँसो 2 बजे पदाधिकारी र सदस्यलाई छलफलका लागि बोलाएको जनाइएको छ। यसअघि आजै कांग्रेसका देउवा पक्ष आजै निर्वाचन आयोगमा पुगेर पदाधिकारी भेट्दै विशेष महाधिवेशन अवैधानिक भएको र आफूहरू नै आधिकारिक भएको दावी पेश गरेका थिए। कांग्रेसको दुई पक्षबीच आधिकारिकताको विवाद भएपछि आयोगले छलफल अगाडि बढाएर छिट्टै निर्णय लिने संकेत देखाएको छ। उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन भएको नभई गगन थापाको नेतृत्वमा केही मान्छेहरू चोइटिएर गएको टिप्पणी गरेका छन्। आज बिहान निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न पुगेका उनले बहुमत केन्द्रीय सदस्य अहिले पनि आफूहरूसँगै रहेको बताउँदै त्यसकारणले यो आयोगसम्म पुग्नुपर्ने विषय नै नरहेको उल्लेख गर्दै डाक्टर कोइरालाले सञ्चार माध्यमले बाध्य बनाएको र आउनु परेको तर्क गरेका छन्। निर्वाचन आयोगले पार्टीको आधिकारिकताको कुरा लोकतान्त्रिक पद्धति अनुसार निरूपण गर्ने विश्वास उनले राखेका छन्। 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाउन सक्ने भए पनि महाधिवेशन कार्यसूची, कार्यतालिका, कार्यविधि केन्द्रीय समिति नै बनाउनु पर्ने विधानमा स्पष्ट व्यवस्था रहेको आयोगलाई स्मरण गराएका छन्। कुनै पनि पदाधिकारीलाई विशेष महाधिवेशन बोलाउने अधिकार नरहेको जिकिर गर्दै कोइरालाले व्यक्ति नभई संस्थाले गरेको निर्णय मात्र आधिकारिक हुने स्पष्ट पारेका छन्। उनले प्रश्न गरे, हामी यहाँ आउनै नपर्ने जस्तो मलाई लाग्छ, तर तपाईँ सञ्चार माध्यमले हामीलाई बाध्य बनाइदियो, उहाँहरूको निर्णय गर्न मिल्छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित आयोगमा पुगेका कोइरालाले यस सन्दर्भमा एउटा उदाहरण समेत पेश गरेका छन्। म एउटै प्रश्न गर्न चाहन्छु, आज टुडीखेलमा गइकन कुनै निर्वाचन आयुक्तले माघ 6 गते नोमिनेसन हुँदैन भन्यो भने यो निर्वाचन आयोगले मान्ने हुन्छ कि हुँदैन? व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, संस्थालाई हेरेर हामी अगाडि जानुपर्ने हुन्छ, उनले भनेका छन्। कांग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरी छुट्टै केन्द्रीय कार्य समिति चयन गरेसँगै यो पार्टी विभाजित भएको छ। दुवै पक्षले आधिकारिकताका लागि दावी गरिराखेका छन्।
2079 सालको संसदीय निर्वाचनमा गुल्मीका सागर ढकाल डडेलधुरा पुगे। त्यो पनि डडेलधुराबाट 6 पटक लगातार चुनाव जितेका पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस नेता शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न सुरुवाती दिनमा धेरैले नपत्याए पनि उक्त निर्वाचनमा सागरले देउवालाई राम्रै टक्कर दिए। देउवाले 25,534 मत ल्याएर विजय भए भने सागरले 13,024 मत प्राप्त गरे। त्यतिबेला स्वतन्त्र उम्मेद्वार बनेका सागर अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। डडेलधुराकै स्थानीय आसन प्रतिनिधि सभा निर्वाचनमा आकांक्षी देखिरहँदा सागर भने फेरि पनि देउवासँग प्रतिस्पर्धा गर्न आउने तयारीमा छन्। डडेलधुरामा राजसपाबाट आधिकारिक उम्मेद्वार बनेर चुनावी प्रतिस्पर्धामा उत्रिने तयारीमा रहेका सागर ढकालसँग कुराकानी गर्दा उनले यस्तो बताएका छन्। हो, म यसपटक डडेलधुराबाट निर्वाचन उठ्दैछु। अबको केही दिनमै चुनावी प्रचारका लागि डडेलधुरा जाँदैछु, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने गरी महाधिवक्ता कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। युवराज पौडेलले बुधबार उक्त रिट निवेदन पेश गरेका हुन्। महाधिवक्ताको कार्यालय, विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाइएको छ। महाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्राचारहरू उत्प्रेरणाको आदेशबाट बदर गर्न माग गरिएको छ। साथै उनले लामिछानेमाथि लागेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न परामर्श माग गरेका छन्। दुर्गा परसाई समूह र सरकारबीच शुक्रबार वार्ता हुने भएको छ। वार्ता दिउँसो 2 बजे हुने वार्ता टोलीको सदस्य देवी सङ्ग्रौलाले बताएका छन्। वार्ता मार्फत सहमति हुने विश्वास व्यक्त गर्दै उनले वार्ता नभए विद्रोह गर्ने चेतावनी दिएको जनाइएको छ। साथै काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का पूर्व अध्यक्ष मणिक रत्न स्थापितको हृदयघातका कारणले मृत्यु भएको छ। 82 वर्षीय स्थापितको बिहिबार राति निधन भएको छ। उनकी श्रीमती र दुई छोरा एकजना छोरी रहेका छन्। उनको आज टेकु स्थित जम्बुद्वीपमा अन्त्येष्टि गरिने निर्णय गरिएको वडा नम्बर 22 का वडा अध्यक्ष चिनकाजी महर्जनले जानकारी दिएका छन्। पेसाले इन्जिनियरमा स्थापित इन्जिनियरिङ पेसा छाडेर 2044 सालमा पहिलो पटक जनपक्षीय उम्मेद्वारको रूपमा चुनावी प्रतिस्पर्धामा होमिएका थिए। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भएपछि 2049 सालको स्थानीय निर्वाचनमा उनी नेकपा एमालेको उम्मेद्वारको रूपमा विजयी भएका थिए। त्यसयता सङ्कटा क्लबको सल्लाहकार लगायत स्थानीय क्लब तथा सङ्घ संस्थामा आबद्ध भएर सामाजिक काममा सक्रिय रहेका थिए। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री कान्छाराम तामाङले नेपाली काङ्ग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउन मिल्ने तर केन्द्रीय कार्यसमिति चयन गर्न नमिल्ने बताएका छन्। निर्वाचन आयोगमा शेरबहादुर देउवाको पक्षबाट आफ्नो पक्ष आधिकारिक भएको दावी गर्न जाने क्रममा पत्रकारलाई प्रतिक्रिया दिँदै नेता लामाले सो तर्क गरेका छन्। उनले आफ्नो मान्छे बोलाएर कार्यसमिति बनाउन मिल्छ, मैले पनि अहिले 15-20 जना मान्छे बोलाएर उपसभापति सभापति त भन्न व्यक्तिगत मिल्छ तर कानुनले मिल्दैन। उनले भने नेपाली काङ्ग्रेसको कानुनले मिल्दैन, विधानले मिल्दैन, विशेष महाधिवेशन त विधान अनुसार थियो भन्ने पत्रकारको प्रश्नमा नेता लामाले त्यो विधान बोलाउन पाउने विधान हो तर त्यस्तो कार्यसमिति छान्ने विधान होइन उनले बताएका छन्। उता गृहमन्त्री ओमप्रकाश अर्यालले भूकम्पीय क्षति घटाउन पूर्व तयारी आवश्यकता भएको बताएका छन्। आज भूगोल पार्कमा आयोजना गरिएको 28औं भूकम्प स्मृति दिवसमा उनले विपदको सामना गर्न अन्तर सरकार संयमन बढाउँदै लैजानु पर्नेमा जोड दिएका छन्। गृहमन्त्री अर्यालले स्थानीय सरकारबाट भएका प्रयासलाई संस्थागत गर्दै लैजानु पर्ने बताए। आपसी अभ्यास र सिकाइले क्षमता बढाउन सक्छ। उनले भने नागरिक सचेतना र उत्थानशील सहरको आधारभूत सूचकको कार्यान्वयनमा क्षमता बढाउँदै लैजानुपर्छ। सभाका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले समुदायको क्षमतालाई विपद पूर्व तयारी खोज्न, उद्धार, पुनर्स्थापना र पुनर्लाभको औजार बनाउनु पर्ने बताइन्। विपदको समयमा पहिलो उद्धारकर्ता तथा सहजकर्ताको समुदाय नै हो उनले भनिन्। महानगरपालिकाको विपद उत्थानशील सहर बनाउन अन्तर सरकार संयमन, आपसी सिप र सिपको आदान प्रदान तथा एकीकृत योजना पहिलो शर्त हो। यसको लागि मिलेर काम गरौँ। कार्यक्रममा कामपाका विवाद व्यवस्थापन समिति संयोजक प्रेम थापाले भनेका छन्। नेपाली काङ्ग्रेसको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले गगन थापा समूहले पार्टीको आधिकारिकता दावी गर्दै भ्रम फैलाएको भन्दै त्यसबारे जानकारी गराउन आफूहरू निर्वाचन आयोगमा पुगेको बताएका छन्। शुक्रबार सञ्चारकर्मीसँग कुराकानी गर्दै विश्वकर्माले कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित 135 जना केन्द्रीय सदस्य निर्वाचन आयोगमा गएको जानकारी दिए। उनका अनुसार गगन थापा समूहको दावी निरर्थक रहेको र पार्टीले कुनै पनि विशेष महाधिवेशन आह्वान नगरेको स्पष्ट पारेका छन्। विशेष महाधिवेशन आह्वान गर्ने अधिकार सभापति र केन्द्रीय समितिलाई मात्र हुन्छ विश्वकर्माले भने। उहाँहरूले काठमाडौँ जिल्ला सभापतिको अध्यक्षतामा भेला गर्नुभएको छ। त्यो काठमाडौँ जिल्ला अधिवेशन हुन सक्छ तर केन्द्रीय तहको विशेष अधिवेशन होइन। उनले पछिल्लो समय केही पूर्व नेताहरूले निर्वाचन आयोगमा गएर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति परिवर्तन भएको आधारभूत भएको जस्तो दावी गर्दै भ्रम सिर्जना गरेको र त्यसअनुसार सञ्चार माध्यममा समाचार आएको थाहा पाएपछि पार्टी नेतृत्व गम्भीर भएको बताएका छन्। विश्वकर्माका अनुसार 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा, उपसभापति तथा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण लगायतका 135 भन्दा बढी केन्द्रीय सदस्यको सामूहिक परिस्थिति उपस्थिति निर्वाचन आयोगमा पार्टीको आधिकारिक धारणा राखिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जनताको ठूलो लहर र विश्वासका साथ अगाडि बढेको पार्टी 12 दिनसम्म कोमामा बस्नु परेको बताएका छन्। शुक्रबार पार्टीले आयोजना गरेको उज्यालो जम्का भेट कार्यक्रमलाई सम्बोधन गर्दै उनले रासपा संघको एकतालाई लक्षित गर्दै 12 दिनसम्म अँध्यारो सुरुङमा बसेको पार्टी झन सफा र शुद्ध ऊर्जाशील भएर निस्किएको बताएका छन्। उनले भने उज्यालो पार्टी गठन भएको एकदमै छोटो समयमा धेरै अगाडि बढेको थियो अवस्था थियो। जनताको ठूलो लहर र ठूलो विश्वासका अगाडि बढेको पार्टी करिब 12 दिन कोमामा बस्नु पर्यो। 12 दिन हामी एउटा अँध्यारो सुरुङभित्र छिर्नु परेको अवस्था आयो। त्यो अँध्यारो सुरुङभित्र 12 दिनसम्म बस्दा हामीले धेरै ठूलो क्षति बेहोर्नु पर्यो। आज त्यो हिलोबाट पनि हामी सफा शुद्ध र ऊर्जाशील भएर निस्किएका छौँ। त्यस्तै उनले आफूलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिक उम्मेद्वारसम्म राख्न वञ्चित गराएको आरोप लगाएका छन्। 20 देखि 25 लाख समानुपातिक मत आउने दावी गर्दै उनले उम्मेदवारी दर्ता गर्न पाउने व्यवस्थाको लागि माग गरेका छन्। हामीलाई षड्यन्त्रपूर्वक ढङ्गले जुन हिसाबले हामीलाई भर्खरै जन्मेको पार्टीले समानुपातिक उम्मेद्वारसम्म राख्न वञ्चित गराइयो, हाम्रो त्यो गम्भीर आपत्तिको विषय हो। अहिले पनि हामी माग गर्छौँ उम्मेदवारी दर्ता गर्नु दिनुपर्छ, त्यसको जोरदार माग गर्छु। हामीले उम्मेदवारी दर्ता गर्न नदिने हो भने आगामी दिनमा आन्दोलन पनि गर्नेछौँ। हामी 20 देखि 25 लाख समानुपातिक मत आउँछ भन्ने आकलन छ, उनले बताएका छन्। उता गोर्खामा रोकेर राखिएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारको गाडीमा तोडफोड भएको छ। भीमसेन थापा गाउँपालिका 3 मा पार्किङ गरी राखिएको परियारको गाडीमा गैराती अज्ञात व्यक्तिले तोडफोड गरेका छन्। परियारले गाडीमा तोडफोड भएको जानकारी पाए लगत्तै स्थानीय प्रहरीलाई खबर गरेका छन्। प्रहरीले घटनास्थल पुगेर क्षतिको विवरण सङ्कलन गर्नुका साथै घटनामा संलग्नको खोजी सुरु गरेको जनाएको छ। गाडी तोडफोडको कारण खुल्न नसकेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। राजनीतिक व्यक्ति लक्षित घटनाका रूपमा हेर्न थालिएको यस घटनाले स्थानीय क्षेत्रमा चासो समेत बढाएको छ। संसद भवन जलाउने घटनामा संलग्न रहेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका रूपन्देही जिल्ला सभापति मधु अर्याल पक्राउ परेका छन्। प्रहरीले घटनालाई उक्त घटनासँग सम्बन्धित कसुरमा नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको जनाएको छ। प्रहरीको अनुसार संसद भवनमा आगजनी गर्ने वा त्यसको योजना तथा संयोजनमा संलग्न रहेको आशंकामा अर्याललाई पक्राउ गरिएको छ। घटना बारेमा थप अनुसन्धान भइरहेको र आवश्यक प्रमाण सङ्कलनको काम जारी रहेको प्रहरीले जनाएको छ। घटनापछि राजनीतिक वृत्तमा चासो बढेको छ भने संसद जस्तो संवेदनशील स्थानको सुरक्षाबारे प्रश्न उठ्न थालेका छन्। यस विषयमा राजसपाले भने अहिलेसम्म औपचारिक कारण सार्वजनिक नगरेको जनाइएको छ। त्यस्तै गगन कुमार थापा सभापति रहेको नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनमा सहभागी भएका 2652 प्रतिनिधिको हस्ताक्षर निर्वाचन आयोगमा बुझाएको छ। बिहिबार आयोगमा बुझाएका प्रतिनिधिको हस्ताक्षर संख्या 2652 रहेको महामन्त्री गुरुराज घिमिरेले जानकारी दिनुभएको छ। हिजो हामीले निर्वाचन आयोगमा 2652 जनाको हस्ताक्षर बुझाएका छौँ। सो संख्या कायम 4638 जनाको 57.17% हो। घिमिरेले लोकान्तरसँग भने त्यसअघि विशेष महाधिवेशनमा कति प्रतिनिधिले हस्ताक्षर गरे भन्ने यकिन भएको छैन। असोज 28 गते विशेष महाधिवेशन माग गरेर हस्ताक्षर गर्नेको संख्या 54% थियो। हस्ताक्षर गरेको मध्ये 24 जनाले फिर्ता लिएका थिए। काङ्ग्रेसको अर्को पक्षले विशेष महाधिवेशन हस्ताक्षर गर्नुपर्ने संख्याको 51% नपुगेको दावी गरे पनि आयोगमा बुझाएको आधिकारिक डकुमेन्ट 2652 को जनाको हस्ताक्षर रहेको खुलेको छ। महामन्त्री घिमिरेले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि हस्ताक्षर नगरेको थप 1000 भन्दा बढी प्रतिनिधिले आफूहरूसँग प्रतिबद्धता जनाएको जानकारी दिए हस्ताक्षर फिर्ता गरे भनेर राजनीतिक प्रोपागान्डा गर्न खोजिएको छ। हामी हस्ताक्षरकर्ताको शनाखत गर्न सक्छौँ, घिमिरेले भने। पुस 27 देखि माघ 1 गतेसम्म चलेको विशेष महाधिवेशनले निर्वाचन गरेको काङ्ग्रेसको नयाँ नेतृत्वको हिजो आयोगमा आधिकारिक डकुमेन्ट बुझाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अधिवक्ता यज्ञमणि नेउपानेले झापा क्षेत्र नम्बर 5बाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रतिनिधि सभा निर्वाचन उम्मेदवारी दिने बताएका छन्। नेउपानेले हामीसँग कुराकानी गर्दै आफूले झापा क्षेत्र नम्बर 5मा शाहलाई छोडिदिएको दावी गरे। क्षेत्र नम्बर 5बाट बालेन सर उठ्नुहुन्छ रे, पार्टीमा पनि छलफल भइरहेको मैले बुझेको छु, उहाँलाई मैले सहयोग गरेर जान्छु। नेउपानेले भने प्रचार प्रसारका लागि घर घरमा खोजिसकेका छौँ, त्यही पनि मिली पनि सकेका छौँ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने भनेपछि अहिले निर्वाचन क्षेत्र झापा 5मा गर्माहट बढेको छ। केपी शर्मा ओलीले एक पटक भन्दा अन्य पटक जित निकालेको ठाउँमा अहिले बालेन्द्र शाहले चुनौती दिएपछि नेकपा एमाले भित्र तरङ्ग नै पैदा भएको छ। घन्टीको लहर देशैभरि चलेको बेला केपी शर्मा ओलीलाई बालेन शाहले हराउने भन्दै जनताहरू बालेन शाहको पक्षमा खुल्न थालेका छन्। उता जिल्लाको आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आह्वान भएको निर्वाचनमा प्रहरीको लागि मागभन्दा दोब्बर बढीले आवेदन दिएका छन्। निर्वाचन प्रहरी भर्ना छनौट तथा नियुक्ति समिति पर्साले यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवैतर्फ 2852 जना आवेदन माग गरेको थियो। त्यहाँ नेपाल प्रहरीतर्फ मात्रै 5399 जनाको आवेदन परेको छ। सशस्त्र प्रहरीतर्फ 385 निर्वाचन प्रहरीको आवेदन माग गरिएकोमा माघ 1 गतेसम्म 521 जनाले आवेदन दिएका छन्। जिल्ला प्रहरी कार्यालय प्रवक्ता हरिबहादुर बस्नेतले निर्वाचन प्रहरीमा उल्लेखनीय आवेदन परेको जानकारी दिए। यहाँ पहिलो पटक आवेदन दिने पुरुषको संख्या 3147 रहेको छ। नयाँ आवेदन दिने महिलाको संख्या भने 603 रहेको छ। निर्वाचन प्रहरीको विगतमा म्यादी प्रहरीको रूपमा खटिएका 678 जना पुरुष र 153 जना महिलाको आवेदन पनि परेको जनाइएको छ।